नमस्कार दर्शकवृन्द, कार्यक्रममा हाम्रो शिक्षाका लागि आज हामीले विद्यालय परिचय लिएर आइपुगेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 8 शान्ति मार्गमा रहेको सृजना सेकेण्डरी स्कुलमा। सृजना सेकेण्डरी स्कुलको बारेमा आज हामी यहाँ के कसरी पठन पाठन हुन्छ र यहाँका विद्यार्थीहरूले विगतमा गरिरहेको अभ्यास भनौँ अथवा गरिरहेको प्रगति, विद्यालयको पठन पाठनका शैली लगायतका विविध विषयमा हामीले विद्यालयको विषयमा आज जानकारी दिनेछौँ। सृजना सेकेण्डरी स्कुलका प्राचार्य डोलराज पाण्डेसँग रहेर स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब नामै सृजना सेकेण्डरी स्कुल होइन, सिर्जना गर्ने भन्ने छ, आफ्नै विद्यालयको बारेमा, सृजना सेकेण्डरी स्कुलको बारेमा कसरी जानकारी दिनुहुन्छ?
यो विद्यालय 2050 सालमा स्थापना भएको हो।
हजुर।
र क्रमशः विकास हुँदै अहिले चाहिँ कक्षा 12 सम्मको पठन पाठन हुन्छ नर्सरीदेखि, र कक्षा 11-12मा चाहिँ science, management, computer science, hotel management, tourism लगायतका विषयहरू पनि पठन पाठन हुन्छन्।
हजुर।
र अहिले यहाँ चाहिँ करिब 1800 विद्यार्थीहरूले पठन पाठन गरेका छन्।
हजुर।
र यो विद्यालय चाहिँ आफ्नै रफ्तारमा आफ्नै ढङ्गले सञ्चालन भइरहेको छ।
हजुर।
यसको चाहिँ अब परिचय यही नै हो।
पोखरामा नाम चलेको एउटा विद्यालयमध्ये पर्छ होइन। यो नाम चल्ने, मान्छेले चिन्ने बुझ्ने बनाउनलाई के गर्नुपर्ने रहेछ, अनुभव सेयरिङ गरौँ न।
अब त्यस्तो विशेष कुरा त हामीले खासै केही गरेका छैनौँ।
हजुर।
वास्तवमा एउटा विद्यालय कस्तो हुनुपर्ने हो भन्ने विषयमा हामी सबै जानकार छौँ।
हजुर।
त्यसै सन्दर्भमा चाहिँ नेपाल सरकारले तयार गरेको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमले भनेको मूलभूत कुराहरूका लाई अवलम्बन गर्दै हामी अगाडि बढेका छौँ। मैले भन्ने गरेको छु, नेपाल सरकारको पाठ्यक्रम अहिले पछि आएको पाठ्यक्रम चाहिँ अत्यन्तै राम्रो छ।
हजुर।
त्यसलाई हामीले कसरी त्यसलाई प्रयोगमा ल्याउँछौँ भन्ने कुरा एउटा स्कुलको आफ्नो आफ्नो सञ्चालन प्रक्रियामा भर पर्छ। त्यसलाई राम्रोसँग मसिनो गरी पाठ्यक्रमले भनेका कुराहरूलाई सानैदेखि अवलम्बन गर्ने हो भने खास गरी साना बच्चाहरूको लागि गरेर सिक्ने, खेलेर सिक्ने शिक्षा, अलिकति क्रियाकलापमुखी पढाइ, विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ अत्यन्तै राम्रोसँग सहभागी गराउने प्रक्रिया, पुस्तकालयको राम्रो प्रयोग, ल्याबोरेटरीको राम्रो प्रयोग, कम्प्युटर अहिलेको युगमा कम्प्युटर साइन्सको युग हो, कम्प्युटर ल्याबोरेटरीको चाहिँ राम्रो प्रयोग र हर क्षेत्रमा विद्यार्थीहरूलाई काबिल बनाउने उद्देश्यले उनीहरू जुन जुन क्षेत्रमा बढी रुचि गर्छन् पठन पाठन बाहेकका अरू क्षेत्रमा त्यो क्षेत्रलाई पनि चाहिँ समातेर उनीहरूलाई चाहिँ अगाडि बढाउने प्रयास हामीले चाहिँ गरिरहेका छौँ।
हजुर। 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 हजुर।
यसरी यो विद्यालय अहिले सञ्चालनमा छ।
एउटा विद्यालय राम्रो बन्नका लागि होइन कसले सञ्चालन गरेको होइन, को को जोडिनु भएको छ भनेको कस्ता कस्ता शिक्षकहरू हुनुहुन्छ होइन, को को कस कसका बाबु नानीहरू त्यहाँ पढ्छन् भन्ने कुराले पनि प्रभाव पार्छ होइन। यहाँ को कोले पढाउनुहुन्छ त नभनौँ होइन, कम्तीमा शैक्षिक वातावरण बनाउनका लागि हामी यसरी इन्भल्भ छौँ भन्ने कुरा।
शैक्षिक वातावरण राम्रो बनाउनको लागि अब हामीले शिक्षक लिने प्रक्रियामा पनि कुनै कम्प्रोमाइज गर्दैनौँ।
हजुर।
अब जुन तहमा पढाउनु पर्ने हो, जुन विषय पढाउनु पर्ने हो, त्यो विषय पढाउनको लागि अलिकति क्षमता भएका शिक्षकहरूलाई लिन्छौँ र उनीहरूलाई तालिम पनि विद्यालयले प्रदान गर्छ।
हजुर।
अब सरकारले यहाँ चाहिँ एक रुपियाँ पनि लगानी गर्दैन। सामुदायिक विद्यालयमा तालिमहरूको सञ्चालन सरकारी तर्फबाट हुन्छ भने हामीले आफै गर्नुपर्छ।
हजुर।
र उनीहरू अब तल्लो तहका शिक्षकहरूलाई प्री स्कुल र 1 2 3 सम्मका शिक्षकहरूलाई उनीहरूले चाहिँ 20 दिने तालिम लिएर मात्रै उनीहरू शिक्षण कार्य गर्न सक्छन् भने माथि पनि त्यही विषय अनुकूलका ट्रेनिङहरू हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर। हजुर।
र यहाँ अब खास गरी अब मध्यमवर्गीय अभिभावकहरूका बच्चाहरू पढ्छन् भन्ने लाग्छ मलाई, र मध्यमवर्गीय र अनि छात्रवृत्तिमा पढ्नेहरू त जुनसुकै तहका विद्यार्थीहरू पनि पढ्ने नै भए।
हजुर।
अब शिक्षक शिक्षिकाहरू आफ्नो कामका लागि चाहिँ अत्यन्तै मेहनत गर्नुहुन्छ, उहाँहरूले ओनरसिप लिनुभएको छ, मेरो जिम्मेवारी हो भन्ने फिलिङ गर्नुभएको छ।
हजुर।
त्यसै कारणले हामीले अपेक्षा गरे अनुसार चाहिँ पठन पाठनको शैली एउटा पद्धतिलाई राम्रोसँग अगाडि बढाएका छौँ भन्ने मलाई लाग्छ।
बालमैत्री होइन, सुरुवातीबाट कुरा गर्दाखेरि होइन, उनीहरू के चाहन्छन्, उनीहरूको मनोविज्ञान के हो, मनोविज्ञानसँग खेल्ने कुराहरू पनि होलान् होइन, कतिको जोड दिनु भएको छ यस्ता कुरामा?
बालमैत्री, बालमैत्री। यसमा त विशेष जोड दिन्छौँ, बाल मनोविज्ञान भनेको प्रमुख कुरा नै हो।
हजुर।
त्यसो भएर बच्चाहरूलाई जस्तै नर्सरी, एलकेजी, युकेजी सानो कक्षाका बच्चाहरूलाई उनीहरूलाई कुनै प्रेसर हामीले दिँदैनौँ पढाइको लागि चाहिँ। उनीहरूलाई यो प्लेवे मेथड लागू भएको छ यहाँ चाहिँ।
ए हजुर।
उनीहरू चाहिँ नाचेर, गाएर, खेलेर, काम गरेर सिक्छन्।
मैले पढिरहेको छु भन्ने कुराको उनीहरूलाई बोझ हुँदैन, मैले पढ्न पर्यो भन्ने बोझ हुँदैन, बोझ नदिने भन्ने छ। होमवर्कको लोड पनि हामी दिँदैनौँ सानो कक्षाहरूमा।
हजुर।
जति ठुलो हुँदै गयो त्यति अलिकति चाहिँ विषयवस्तु पनि दिनुपर्ने हुनाले जति ठुलो कक्षा हुँदै गयो क्रमशः अनि होमवर्क लगायतको अलिकति विषयवस्तुको पनि थोरै उनीहरूले चाहिँ बढी ध्यान दिनुपर्ने अवस्था हुन्छ। र यसरी बच्चाहरूको चाहिँ एउटा उनीहरूले चाहना गरे अनुसार चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर। अब एउटा विद्यार्थी कति राम्रो होइन, उसको चाहिँ विकास कति भयो भन्ने कुरा त्यो 3 घन्टा कापीमा लेखेर होइन भनेर केही सुधारका प्रयासहरू त भएका छन्। अहिले नै मूलत त्यसैलाई आधार मान्ने गरिया छ। यहाँहरूले कस्तो विधि गराउनु भएको छ जुन कि आज हामी कहाँ पढिरहेको बाबु नानी भोलि यो देशका लागि केही गर्न सकोस्, आफ्नो लागि त छँदैछ, उसको सर्वाङ्गीण विकासका लागि भनौँ न, सामाजिक भएर निस्कने कुरामा कतिको ध्यान दिनुभएको छ?
त्यो पक्ष महत्त्वपूर्ण पक्ष हो।
हजुर।
अब परीक्षाकै कुरा गर्नुभयो, हाम्रो चाहिँ कक्षा 3 सम्म नर्सरी, एलकेजी, युकेजी 1 to 3 सम्म कन्टिन्युस एसेसमेन्ट सिस्टम, निरन्तर मूल्याङ्कन प्रणाली छ।
ए हजुर।
यसमा परीक्षाको बोझ उनीहरूलाई हुँदैन।
हजुर।
त्यो ढङ्गले हामीले चाहिँ परीक्षाको व्यवस्थापन मूल्याङ्कनको प्रणाली स्थापित गरेका छौँ। र साना बच्चाहरूको चाहिँ प्रोग्रेस रिपोर्ट कार्ड दिँदा पनि उनीहरूलाई चाहिँ प्रोफाइल एउटा फाइलै बनाएर बच्चाको शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, अरू चाहिँ उनीहरूको चाहिँ भाषाको विकास, विभिन्न क्षेत्रका चाहिँ दर्जनौँ विकासका चाहिँ कुराहरू हामी रिपोर्ट कार्डमा लेख्छौँ।
हजुर।
त्यो यति नम्बर पायो मात्रै चाहिँ ठुलो कुरा होइन। त्यसरी चाहिँ यो निरन्तर मूल्याङ्कन प्रणालीको चाहिँ अवलम्बन गरेका छौँ।
हजुर।
भने अलिकति ठुलो कक्षा हुँदै जाँदाखेरि फेरि हाम्रो नेपाली परम्परा अनुसार नै, सरकारी नीति अनुसार नै फेरि चाहिँ मूल्याङ्कन प्रणाली त्यस्तै खालको पनि छ।
हजुर।
अहिले नेपाल सरकारले एउटा भनाइको रूपमा मात्रै फेरि 4 र 5 लाई पनि कक्षा 5 सम्म चाहिँ परीक्षा नलिने भन्ने कुरा चाहिँ सुनाइ मात्रै आएको छ। त्यसलाई कुन विधिबाट अगाडि बढाउने भन्ने कुरा आएको छैन। त्यसमा पनि अब हामी सोच्दैछौँ, सम्भवतः कक्षा 5 सम्म अब परीक्षा नलिने र निरन्तर मूल्याङ्कन प्रणालीलाई लैजाने प्रयास हामी गर्नेछौँ।
हजुर। हजुर।
भने माथिल्लो कक्षामा पनि अहिले चाहिँ पर्सेन्टेज प्रणाली छैन। सरकारी नीति अनुसार नै बच्चाहरूले चाहिँ ग्रेड पोइन्ट पाउँछन् र लेटर ग्रेडिङ सिस्टममा हामीले चाहिँ परीक्षालाई ढालेका छौँ। यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर। एउटा विद्यालय अगाडि हामी चर्चा गरिरहँदा यहाँले पनि बताइहाल्नुभयो, उसको प्रतिभा के छ त्यसको पहिचान गर्ने होइन, त्यो अनुसार उसलाई चाहिँ मोटिभेसन गरेर आफू पनि मोटिभेट हुँदै होइन उत्प्रेरित गर्ने हुन्छ नै। एउटा विद्यालयको वातावरण, त्यसको भित्री बाहिरी के छ भन्ने कुराहरू पनि प्रभाव पार्ला होइन, खेल्ने पर्याप्तता, ठाउँहरूको अवस्थाले पनि प्रभाव पार्ला। स्पेसको कुरा गर्दा हाम्रो विद्यालय विद्यार्थीहरूलाई सबै क्रियाकलाप गर्ने स्पेसका कुरा गर्दाखेरि के कस्तो छ?
मूलत अब सानो कक्षाहरूलाई उनीहरूलाई आवश्यक पर्ने खालको सम्पूर्ण वातावरण हामी कक्षा कोठाभित्र दिएका छौँ।
हजुर।
कक्षा जति ठुलो हुँदै गयो त्यति चाहिँ उनीहरूलाई बाहिरी खेलकुददेखि लिएर अतिरिक्त क्रियाकलापहरू गराउनु पर्ने हुन्छ।
हजुर।
त्यसको लागि पनि हामीले चाहिँ त्यो काम गरिरहेका छौँ। र कतिपय बच्चाहरूलाई हामीले शनिबार बोलाएर पनि चाहिँ उनीहरूको इच्छा अनुसारका कुराहरू जस्तै चाहिँ चित्रकला, उनीहरूलाई वक्तृत्व कलादेखि लिएर विभिन्न खालका अतिरिक्त सिपहरूको विकास गर्ने प्रयास पनि गरेका छौँ।
हजुर।
भने विद्यालयभित्र टेबल टेनिस उनीहरूले यहाँ खेल्छन्, भलिबल यहीँ खेल्छन्, बास्केटबल यहीँ खेल्छन्, क्रिकेटको पनि सामान्य अभ्यास हामीले यहाँ चाहिँ गराउँछौँ।
हजुर। हजुर। हजुर।
क्रिकेटमा हाम्रा केटाकेटीहरू ठिकै छन्। अब फुटबलको ग्राउन्ड त सहरमा चाहिँ प्राय कमै हुन्छ, त्यसलाई बाहिर लगेर बेला मौका मात्रै हामीले चाहिँ अभ्यास गराउने कुरा हो। अब उनीहरूले जे होस् आफूले सिक्न चाहेका विषयहरूमा हामीले उनीहरूलाई अवसर दिने गरेका छौँ।
हजुर।
अब कतिपयको खेलकुदको अलावा उनीहरूको साहित्यिक गतिविधितर्फ पनि उन्मुख हुन चाहन्छन्, उनीहरू कोही कविता लेख्न चाहन्छन्, कोही निबन्ध लेख्न चाहन्छन्, कथा लेख्न चाहन्छन्, उनीहरूको आफ्नो प्रतिभा जता लैजान चाहन्छन् त्यसलाई पनि विषयगत ढङ्गले हामीले चाहिँ अभ्यास गराउने चाहिँ गरेका छौँ।
अब सृजनाको कुरा गर्दा विगतबाट उत्पादन भएका विद्यार्थीहरू होइन यहाँ यो गरिरहेछन् भनेर गर्व गर्ने लायक केही उदाहरणहरू हामी प्रस्तुत गर्छौँ।
ठ्याक्कै उदाहरण दिनुभन्दा पनि विद्यार्थीहरू धेरै उत्पादन भए दिन्जेलसम्ममा।
हजुर।
त्यसो हुँदाखेरि अब विभिन्न विद्यार्थीहरू विभिन्न क्षेत्रमा छन्।
हजुर।
अब मेडिकल क्षेत्रमा थुप्रै छन्, अब इन्जिनियरिङ क्षेत्रमा थुप्रै छन्, फुड टेक्नोलोजी क्षेत्रमा छन्, अब नेपाल सरकारको जागिरमा पनि छन्, आफ्नै उद्यम व्यवसायमा पनि हाम्रा विद्यार्थीहरू देखिन्छन्।
हजुर।
अब यो ढङ्गले हेर्दाखेरि कलेज पढाउनेदेखि लिएर होइन, युनिभर्सिटी पढाउनेदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ छन्। नेपालभित्रको कुरा गर्दा भने अहिले बाहिर जाने ट्रेन्ड पनि चलिआएको हुनाले बाहिर गएर पनि विद्यार्थीहरू अहिले संसारभरि नै देखिन्छन्।
हजुर,
हाम्रा विद्यार्थीहरू विभिन्न देशमा जहाँ गएका छन् त्यहाँ चाहिँ राम्रो गरेका छन्, आफू स्थापित भएका छन्। त्यसो हुँदाखेरि सृजनाले दिएको चाहिँ शिक्षा, सिर्जनाको प्रोडक्ट भन्नलाई एउटा गर्व गर्ने ढङ्गले चाहिँ उनीहरूले आफूलाई चाहिँ प्रस्तुत गरेका छन्।
सिर्जनाको प्रोडक्ट भन्न चाहिँ गर्व लाग्छ।
यस अर्थमा चाहिँ हामीलाई खुसी नै लाग्छ।
अलिकति हाम्रा ल्याबका कुराहरू पनि गरौँ होइन, त्यसपछि गएर लाइब्रेरीका कुराहरू पनि होलान्, अरू के के छन् हामीले सो गर्न मिल्ने भनौँ न, विद्यार्थीहरूलाई यहाँनिर यसरी यसरी काम गरिरहेछन् भन्ने चाहिँ के के छ?
अब हामीसँग चाहिँ साइन्स ल्याब हाम्रो व्यवस्थित छ।
हजुर,
Physics lab, chemistry lab, biology lab हाम्रो फरक फरक छन्। अब ल्याबमा विद्यार्थीहरूले साइन्स सम्बन्धी प्रोजेक्टका कामहरू गर्छन्। अब पुस्तकालय भन्नुभयो, पुस्तकालयको विषय पनि हाम्रो पुस्तकालय अत्यन्तै राम्रो पुस्तकालय मानिन्छ र विद्यार्थीहरूले किताबहरू लानै पढ्ने, पुस्तकालय एउटा देखाउनको लागि सोको लागि छैन। विद्यार्थीहरूले चाहिँ पुस्तक लिएर गएर पढेर फिर्ता गर्ने अभ्यास छ।
ए हजुर,
र ग्रेड 5 सम्म चाहिँ बुक कर्नर छ, हरेक कक्षा कोठामा पनि चाहिँ सानो बुक कर्नर छ।
ए हजुर,
त्यसबाट पनि विद्यार्थीहरूले के अभ्यास गर्न सक्छन्। यहाँ कम्प्युटरको पढाइ चाहिँ तलदेखि माथिसम्म हुन्छ, कक्षा 12 सम्म। त्यसबाट हाम्रा दुईटा चाहिँ ठुल्ठुलै कम्प्युटर ल्याबहरू छन् र इन्डिभिजुअल बच्चाहरूले कम्प्युटर प्रयोग गर्न पाउँछन्।
हजुर,
एउटा कम्प्युटरमा 2 जना 4 जना बस्ने भन्ने हुँदैन। यो धेरै वर्षदेखि अघिदेखि नै हरेक विद्यार्थीले एउटा कम्प्युटरमा बसेर चाहिँ काम गर्न सक्ने व्यवस्था छ।
हजुर,
हामीले कक्षा 8 सम्मको कम्प्युटरको चाहिँ विषयवस्तुलाई बेलायतको करिकुलमसँग हामीले जोडेका छौँ।
हजुर,
युकेबाट आएको डिजी स्कुलको करिकुलम हाम्रोमा लागू छ। त्यसो भएर विद्यार्थीहरूले यहाँ कम्प्युटरमा जे सिक्छन्, कक्षा 8 सम्म सिकेका बच्चाहरूले पनि अलिकति फरक ढङ्गले र कम्प्युटरको आइटीको क्षेत्रमा पनि उनीहरूले चाहिँ धेरै कुराहरू विभिन्न प्रोजेक्टहरू बनाएर चाहिँ उनीहरूले सिक्ने गरेका छन्।
ए हजुर,
अब होटल म्यानेजमेन्टको हाम्रो चाहिँ ल्याब छ र होटल म्यानेजमेन्टका विद्यार्थीहरूलाई होटल म्यानेजमेन्टको ल्याबमा उनीहरूले पोख्त गराउँछौँ हामीले।
हजुर,
यहाँबाट निस्केका विद्यार्थीहरू चाहिँ होटल म्यानेजमेन्टको राम्रो सिप सिकेर अगाडि बढ्न सक्छन्, त्यो खालको स्थिति छ। र कक्षा 12 सम्म नै, सानो कक्षादेखि कक्षा 12 सम्म नै विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कको माध्यमबाट हामीले पढाउँछौँ। उनीहरूले परियोजना कार्य गर्नुपर्छ हरेकले। अनि बिचबिचमा हामीले चाहिँ बाहिर आउटिङ पनि लैजान्छौँ,
भनेको सैद्धान्तिक रूपमा सिकेका कुराहरू व्यावहारिक रूपमा उनीहरूले प्रयोग गर्न पाउँछन्।
व्यावहारिकमा उनले प्रयोग गर्नु पर्यो। त्यसो भएर बिचबिचमा हरेक कक्षाका विद्यार्थीहरूलाई बाहिर कुनै क्षेत्रमा लैजाने अनि उनीहरूलाई क्वेसनहरू दिने, त्यो अध्ययन गरेपछि आएर उनीहरूले त्यसको रिपोर्ट लेख्नुपर्ने, त्यो खालको एउटा मिनी रिसर्चको काम पनि हाम्रा सानो बच्चाहरूले पनि गर्छन्, सानादेखि ठुलाले।
हजुर, हजुर। अब अहिले शैक्षिक सत्र अलिकति ढिला गरी सुरु भयो होइन, सङ्घीय राजधानी काठमाडौँमा भन्दा त अलि छिटो पठन पाठन यहाँ सुरु गर्नुभएको छ, तर पनि फेरि 2 दिनको बिदाको कुरा पनि छ, कसरी म्यानेज गर्नुहुन्छ?
अलिकति समस्या छ। अहिले हामीले चाहिँ थोरै अहिले भर्खरै स्कुल सुरु गर्दाखेरि 2 दिन बिदाको कारणले चाहिँ अलि एउटा पिरियड बढाएर स्कुलको चाहिँ स्कुलमा बच्चाहरू बस्ने समय थोरै लम्ब्याउन भनेर कार्यतालिका बनायौँ।
हजुर, हजुर,
त्यो कार्यतालिका बनाएर अहिले आज तेस्रो दिन हो स्कुल खुलेको।
हजुर,
यसरी अभ्यास गर्न खोज्दाखेरि हो, अब यसरी अभ्यास गर्न खोज्दाखेरि केही समस्याहरू महसुस भएको छ।
हामी बिहिबार कुराकानी गर्दैछौँ।
विद्यार्थीहरूले अलिकति समय लामो समयसम्म यहाँ बस्न परेको महसुस गर्नुभएको छ भने केही अभिभावकहरूबाट पनि यो धेरै लामो समय भयो, अलिकति समय त घटाउनुपर्छ भन्ने कुरो सुझाव आइरहेको छ।
हजुर,
अब समय घटाउँदाखेरि नेपाल सरकारले दिएको पाठ्यक्रम अनुसारको पठन पाठन पुरा गर्न पनि गाह्रो स्थिति चाहिँ भएको छ।
हजुर,
अब हामीले अहिले चाहिँ जुन एक पिरियड बढाएर अलिकति लामो समय लगेका छौँ, त्यसलाई यति लामो समय लैजान अब हुँदो रहेछ, विद्यार्थीलाई पनि त्यो अलिकति चाहिँ प्रेसर परे जस्तो, अभिभावकलाई पनि त्यो महसुस भएको, त्यो धेरै सुझावहरू हामीले एक दुई दिनमा पाइसक्यौँ।
हजुर, हजुर,
अब यसलाई हामी घटाउनु पर्यो, अब यो चाहिँ समय विद्यालयमा विद्यार्थी रहने समय घटाउनु पर्यो भन्ने परिप्रेक्ष्यमा छौँ।
हजुर,
र मैले तपाईँहरूको यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने नेपाल सरकारले शिक्षा क्षेत्रमा नेपालको परिवेशमा 2 दिने बिदा गर्नु यो चाहिँ सान्दर्भिक कुरा होइन।
हजुर,
यो विदेशमा चाहिँ बिहान 7:30 8 बजे नै स्कुल सुरु हुन्छ, विद्यार्थीहरूलाई लन्च त्यहीँ खुवाइन्छ, पछि टिफिन पनि त्यहीँ खान्छन्।
हजुर,
यो यस्तो गर्दाखेरि बिहान 8 बजीदेखि सुरु गर्दा समय पनि पुग्छ, बच्चाहरूले खाना खाने व्यवस्था पनि त्यहाँ हुन्छ।
हजुर,
अब हाम्रोमा यहाँ चाहिँ विद्यार्थीहरूलाई खाना खुवाउने व्यवस्था चाहिँ हामीले गरेका छैनौँ, अभिभावकहरूलाई पनि फेरि त्यो भार पर्छ, अनि त्यसो हुनाले समस्या छ। त्यसकारण चाहिँ जब 10 बजे सुरु गरेर 4 बजीसम्म अन्त्य गर्न बाध्यता हुन्छ भने अब यो 2 दिन बिदाले विद्यार्थीहरूको जुन सृजनात्मक विकास गर्नको लागि जति उनीहरूलाई दिनुपर्ने हो त्यति दिने समय नपुगेको छ। यसलाई सरकारले चाहिँ अहिले चाहिँ फ्युल क्राइसिसको कारण भनेको छ, यसलाई केही गर्ला भन्ने अपेक्षा छ।
ठिकै छ, नेपाल सरकारले केही व्यवस्थापन गर्ला। हजुर, अब भर्खरै एससी दिए बाबु नानीहरूले अलि फरक ढङ्गले यसको प्र्याक्टिस हुँदैछ अहिले, होइन? रिजल्ट छिट्टै आउँछ। यहाँहरूले +2 तर्फ साइन्स म्यानेजमेन्ट, होटल म्यानेजमेन्टका कक्षाहरू पनि चलाउनु भएको छ, होइन? हाम्रा कक्षाहरू अथवा भनौँ न भर्खरै यसै पास गर्ने विद्यार्थी बाबु नानीहरू, तिनका अभिभावकहरूले सृजना सेकेन्डरी स्कुललाई कसरी सम्झने, कसरी आउने?
अब एससी गरेका विद्यार्थीहरूले सृजनामा आएर यहाँको पहिलो कुरो यहाँको चाहिँ रिजल्ट बुझ्न सक्छन्, परिणाम हेर्नु पर्यो, यहाँको विद्यालयको वातावरण हेर्नु पर्यो नयाँ बाहिरबाट आउने विद्यार्थीहरूले, अनि यहाँका शिक्षकहरू के कति अनुभवी र दक्ष छन् भन्ने कुरा पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। र स्कुल आएर भिजिट गर्न, स्कुल घुम्न, यहाँको बच्चाहरूले प्रयोग गर्ने सम्पूर्ण ल्याब लाइब्रेरीदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँहरूले आफ्नै आँखाले हेर्न म अनुरोध गर्न चाहन्छु। क्लासरुमको साइज, क्लासरुमको वातावरण, फर्निचरको अवस्था, यो सबै कुरा विद्यालयमा आएर प्रवेश गरेर भिजिट गरेर आफूले चाहिँ हेरेर अनि निर्णय गरेर म अभिभावकहरूलाई र एससी उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, समयको अन्त्यमा तपाईँको विद्यालयसँग जोडिएका अभिभावक, विद्यार्थी, होइन, साथसाथै हाम्रा दर्शकहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हाम्रो यो विद्यालय अहिले चाहिँ लामो समयदेखि सञ्चालनमा आएको छ र सम्पूर्ण अभिभावकहरूको माया ममता र विश्वासले हामी अहिले चाहिँ यसरी यो स्थानमा अगाडि बढिरहेका छौँ र सबैको माया ममता अगाडि रहिरहोस् र सबैको सुझावलाई विद्यालयले सधैँभरि ग्रहण गर्ने नै छ। त्यो सुझावलाई लिएर नै अगाडि बढ्ने हो। र अहिले नयाँ वर्ष भर्खरै प्रारम्भ भएको छ र नयाँ वर्षको यस अवसरमा सम्पूर्ण दर्शक, सम्पूर्ण आदरणीय अभिभावकहरू, विद्यार्थीहरू सबैलाई, आम नागरिक, आम नेपाली नागरिकहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु मैले यस सृजना विद्यालयका तर्फबाट।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, नमस्कार।